यो सुन्दर बस्ती, सफा र कोमल मन भएका मान्छेहरू, छल कपट द्वेष र वैरभावबाट टाढा, भूगोल, समाज र संस्कृतिको विविधता, विविधता विस्मय पनि आपसी प्रेम र सन्निकटता। काभ्रेको नमोबुद्ध नगरपालिकाको भूगोल र समाज हो यो। संघीय राजधानी नजिकैको एउटा बस्ती, स्वधर्म र सनातनी विचारको बलियो पहरेदार। दाग त चन्द्रमामा पनि हुन्छ, कि त्रुटि समाजको सिकाइ बन्छ। सकेसम्म यो क्षेत्र त्रुटि समेतमा पनि विश्वास गर्दैन। समाजमा सदियौंदेखिको एउटा मान्यता छ, महिला र पुरुष नै भौतिक सत्य हो। यहाँ मात्र होइन, देश देशावर समेतको कुनै समयको सत्य यही हो। भनिन्छ सत्य त बदलिँदैन, तर सत्य पर्गेल्ने आँखाहरू बदलिए भने सत्य पनि परिष्कृत हुन्छ सायद। प्रकृतिका प्रत्येक सृजनाहरू समाजले सधैँ सहजै चिन्दैन, मेसो नै पाउँदैन। कैयौं समय र सङ्घर्षले रूपान्तरण हुँदै गएको समाज बिस्तारै आफ्नै विविधतामा घोत्लियो भने अवश्य पुराना मान्यताहरू भत्किन्छन् र नयाँ मान्यता स्थापित हुने सिलसिला सुरु हुन्छ। नमोबुद्ध नगरपालिका वडा नम्बर 1 ले आफूलाई त्यही गतिमा अगाडि बढाउँदै गएको छ। महिला र पुरुषभन्दा फरक परिचय र स्वभावसहित हुर्किएका मानिसलाई समाजले चिन्न थालेको छ। लैङ्गिक तथा यौनिक रूपमा अल्पसंख्यकहरूलाई चिन्ने, स्वीकार गर्ने र उनीहरूप्रतिको चुस्त दृष्टिकोण स्थापित गर्ने दिशामा समाज अघि बढेको छ। आफ्नै परिचय खोज्दा खोज्दै कृष्णलक्ष्मी थापाको उमेर 60 वर्ष पुगिसक्यो। समाजले दिएको परिचय उहाँलाई चित्त नबुझ्ने र उहाँले ठानेको परिचय समाजले नचिन्ने अवस्था थियो। यही अन्तर्द्वन्द्वभित्र पार भएका हुन् 6 दशक।
बिहे गर्ने इच्छा पनि थिएन, मेरो आङको अड्को भएको पनि छैन, केही छैन। त्यही भएर अनि दाइले पछि पनि मैले पाल्नुपर्छ, अहिले नि मैले पाल्नुपर्छ, म बिहे गर्दै गर्दिनँ, म राख्छु बहिनी भनेर राखेँ दाइले। पछि अर्का घरमा गयो नि काम गर्न नसके, उ नभए, सन्तान भएनन् भने पनि अर्को उ गरेर हेला भइहाल्छ होइन। भोलि माइ टाढो दुःख दिनु भन्न, बरु यति भए ठिक हुन्छ भनेर। हेला हुँदैन त अर्का घरमा गएपछि कति थरी गर्छन् त। अहिले त गर्छन्, ऊ बेला झन् सासू नै कडा, अहिलेका सासू त कडा हुन्छन्, ऊ बेलाका त अब गर्न सके लज्जा, अब राति उठेर धन्दा नभए लज्जा भनेर पठाइदिने खालको हुन्छ। अनि त्यही होइन, कसले बस्छ यही ठिक छ कि ल खरानी परेन, बुहारीले भन्ली भन्नु पनि छैन, छोराले भन्ला भन्नु पनि छैन, सासूले भन्ली भन्नु पनि छैन, कसैले भन्ला भन्नु चित्त दुखाइ छ त यहाँ मलाई। केटा मान्छेहरू उनीहरू बसेर गफ गर्न आएछ भने पनि म आएँ भनेपछि उनीहरू अलिक परै हच्किने हो कि।
बिहे नगरी बस्ने कृष्णलक्ष्मी जस्ता अधिकांश महिला पुरुषप्रति आकर्षण नहुनुको कारण भने खुलाउँदैनन्। केही सामाजिक बन्धन, केही अशिक्षा र केही अन्यल यसको कारक हुन सक्छ। नमोबुद्ध नगरपालिकाको वडा नम्बर 4 ले यस्ता अन्यल र दुविधामा भएका व्यक्तिलाई खुलेर आउन, सम्पर्क गर्न र आवश्यक सेवा लिन अनुरोध नै गरेको छ।
किन चाहिँ अलि सानै अब लगभग बच्चैदेखि देखेकै हो होइन, 2 3 4 जना हुनुहुन्थ्यो एउटा। अहिले उहाँहरूले चाहिँ यो नागरिकता महिला भनेर लिनु, अन्य भनेर लिनुभएको थियो, अहिले चेन्ज गर्नुभएको छ पुरुष भएर। भन्दा त राम्रो, केही सहयोग गर्नु पऱ्यो नि, अरू गर्नु पर्ने हामी त तयारै छौँ, तर भन्न अप्ठ्यारो लागेर नि होला। अनि हामीले पनि सोधिहाल्न के हो भनेर सोध्न सक्दैनौँ, अहिले पनि त्यो सकेको छैन र सोध्न नसकेरै पनि होला, सोधेको छैन।
नमोबुद्ध नगरपालिकाको वडा नम्बर 4 पहिचान अनुसारको नागरिकताका लागि सिफारिस गर्ने पहिलो वडा समेत बनेको छ। एकै परिवारका 4 सन्तान जन्मदाको लैङ्गिक पहिचानभन्दा भिन्न छन्। गाउँ छोडेर सहर पसेका भिन्न लैङ्गिक पहिचानका व्यक्ति स्वयं खुल्न नसक्नुको कारण खोज्न भ्याएका छैनन् जनप्रतिनिधिले।
अहिलेसम्म त्यस्तो केसहरू यो वडामा आएको छैन। सामान्य रूपमै त्यस्तो आएको छैन। सामान्य रूपमै महिला पुरुषहरू आउनुहुन्छ, त्यस्तो समलिङ्गीहरूको चाहिँ केस अहिलेसम्म आएको छैन।
पहिलो त पहिचान खुलाउन सक्ने बनाउनु पर्नेछ, अर्को खुलेर आएकाहरूलाई शंकाको दृष्टिले हेर्न छोड्नु छ। लिङ्गका आधारमा हुने विभेद अन्त्य गर्ने अभियानमा जनप्रतिनिधिको सहयोग महत्त्वपूर्ण छ। तर पुरुष र महिलाभन्दा भिन्न पहिचानका व्यक्ति समाजसँग डराउने अवस्थाको अन्त्य भइसकेको छैन। लैङ्गिकताका आधारमा पुरुष र महिला मात्रै हुँदैनन् भनेर विद्यालयको आधारभूत तहदेखि नै अध्यापन गराउन थालिए पनि कक्षा कोठामा मात्रै सीमित भएको छ लैङ्गिकताको शिक्षा।
पहिचान र यौनिक अभिव्यक्तिकरण हो। मैले के भने? ओके, महिला महिला बीच र पुरुष पुरुष बीच के भने? पुरुष चाहिँ पुरुष बीच यौनिक रूपले आकर्षित हुन्छन् भने आकर्षित हुने व्यक्तिहरू यो मैले लेखेको छ समयौनिक समूहभित्र पर्छन्। महिला, यस, महिला महिला एक अर्काभित्र आकर्षण हुन्। पहिचानले व्यक्तिलाई आफू महिला, पुरुष, अन्तर्लिङ्गी तथा यौन अल्पसङ्ख्यक भन्ने परिचय दिन्छ। यो चाहिँ पहिचानले गर्छ है, सम्झिराख्ने। यो अपरिवर्तनशील हुन्छ, परिवर्तन गर्न सक्दैन हामीले। महिला महिला नै रहन्छ, पुरुष पुरुष रहन्छ, अन्तर्लिङ्गी अन्तर्लिङ्गी रहन्छ। यसलाई हामीले चेन्ज गर्न सक्दैनौँ, प्राकृतिक रूपमा यो फरक।
स्थानीय तहले पनि भिन्न पहिचान भएका व्यक्तिको अधिकारमा दिएको चासो पर्याप्त छैन। संविधान जारी भएपछि दोस्रो कार्यकालका लागि निर्वाचित नमोबुद्धका जनप्रतिनिधिले भने पहिलो पटक बुझ्ने र बुझाउने प्रयास गरेका छन्।
भनेर अब रुनु पनि हुन्छ, उहाँहरूसँग सँगसँगै रोएको पनि छ। तर बाहिर फ्ल्याक्समा चाहिँ आएको छैन। के अब मैले गर्नु पनि केही सहयोग बाहिर फ्ल्याक्समा गर्नुपर्छ त यो कुरा भनेर राख्दाखेरि अब अहिलेसम्म त्यतिसम्म चाहिँ नजाउँ, हेरौँ बाटो।
लैङ्गिकता र यौनिकताका आधारमा विभेद गर्न पाइँदैन। विद्यालयमा लैङ्गिक तथा यौनिक अल्पसंख्यक व्यक्तिको पहिचानबारे बुझाउने गरिएको छ। नमोबुद्ध नगरपालिका वडा नम्बर 1 मा रहेको मथुरापाटी माध्यमिक विद्यालयले कक्षा 7 का विद्यार्थीलाई समलिङ्गी, तेस्रोलिङ्गी र अन्तर्लिङ्गीबारे अध्यापन गराइरहेको छ।
धार्मिक सामाजिक जुन संरचना छ, यो संरचनाका कारणले बालबालिकाहरू प्रष्ट रूपमा चाहिँ आफ्नो कुराहरू व्यक्त गर्न नसक्ने एउटा समस्या छ सर। अरू कुरा यी नयाँ विषयमा हामीलाई पनि सिधै कक्षा कोठामा गएर प्रवेश गर्दाखेरि कता कता अलिक अपुरो भएको हो कि, के नपुगे हो कि, के आफूले पुरा गर्न दिन नसकेको हो कि जस्तो महसुस चाहिँ मलाई भएको छ सर कक्षा कोठामा। अब तथापि आफूले जानेसम्म आफूसँग रहेको कुरा चाहिँ उनीहरूलाई दिउँ भन्ने कोसिस मेरो थियो र रह्यो। यद्यपि अब म पनि यो विषयमा चाहिँ पहिलोपटक म जिज्ञासु नै छु भन्नु पऱ्यो। कक्षामा प्रवेश गर्नुभन्दा पूर्व के के तयारी गर्नुपर्छ भन्ने कुराको बारेमा मलाई पनि पूर्ण रूपमा त जानकारी अलिक कमै हो। तथापि मेरो अपेक्षा चाहिँ अब यस्तै सरहरू जस्तै मिडिया मार्फत होस् अथवा अब यस्तो खालको अब शैक्षिक सामग्रीहरूको कुराहरूकोमा पनि मेरो पहुँच अलिक कम भएको हुनाले मैले खोज्न पनि सकिरहेको अवस्था छैन। तथापि यो कुन ठाउँमा कसरी पाइन्छ भन्ने कुराको बारेमा पनि अलिकति थोरै अनभिज्ञ जस्तै पनि छु म। त्यसो भएको हुनाले अब यस्तै सरसहयोगको अपेक्षामै छु म रहेको छु। रहँदा रहँदै पनि म आफ्नो विषयलाई अलिकति राम्रो ढङ्गले जाउँ भन्ने चाहिँ मेरो सोच चाहना छ। यसको लागि सम्बन्धित सबैका तर्फबाट म सहयोगको अपेक्षा गर्दछु।
पाठ्यक्रम विकास केन्द्रले नयाँ पाठ्यक्रम ल्याएको छ। त्यो पाठ्यक्रम ल्याइसकेपछि टिचरहरूलाई पनि विभिन्न प्रोग्रामहरू ल्याएर सुसज्जित गराउनु पर्ने एउटा चाहिँ नि आवश्यकता चाहिँ नि महसुस गरेको छु मैले।
26,160 जना नागरिकको बसोबास रहेको यस नगरपालिकामा पुरुषको भन्दा महिलाको संख्या धेरै छ। साक्षरता दर भने पुरुषको धेरै छ। 100मा अझै 29 जना निरक्षर छन् नमोबुद्ध नगरपालिकामा।
LGBTQIA is something that is being talked about more and more in the spaces that I occupy in America, in universities and in schools, and how to make students feel comfortable with who they are, and also to give them an idea of what even there is an option to be exposure, to give exposure and to give representation to people of different identities. And that's something that I've been thinking about since coming to Nepal, because the way that gender roles are set up is different than the way that it is in America. And we discussed sexuality a bit during my teaching orientation, and that's something that I've been thinking about. How can we broach that subject in a way that's culturally appropriate without giving the students additional stress, but that there's something to talk about and that they have like a forum to think about their own identity and to think about feeling safe within their own identity. And so that's still something that I'm working on, how to create a space for the students to be able to consider that without making it more challenging for them to be addressing those issues at home or at school, where ideas about gender and sexual identity might be more challenged. Still working on it.
7,148 घरधुरी रहेको नमोबुद्धको वडा नम्बर 4मा पुरुष 1198 र महिला 1265 जना छन्। 11 वडा रहेको नगरपालिकाको वडा नम्बर 6 मा सबैभन्दा कम जनसंख्या छ, जहाँ महिलाको संख्या 698 रहँदा पुरुष 621 जना छन्।
भावनै बुझ्दैन, उसले कदर गर्ने कुरै भएन, होइन? अब प्राकृतिक कुरा हो, भइदियो होइन, उसको त्यो नेचुरली ऊ त्यस्तै निस्क्यो। त्यसलाई एक्सेप्ट गर्न चाहिँ समाज र उनीहरूलाई कसरी परिवर्तन गर्ने कुरा चाहिँ एक चुनौती भयो।
जन्मसिद्ध पाउने मानवाधिकारमा सबै समान छन्। नेपालको संविधानले सबै नागरिकलाई समान अधिकार दिएको छ। नेपालको संविधानले पहिलो पटक लैङ्गिक तथा यौनिक अल्पसंख्यकलाई पहिचान अनुसारको नागरिकता दिने व्यवस्था गरेको छ।
यो विगतमा हामीले देखिरहेको, सुनिरहेको, कतै कतै बुझिरहेको यो समाजमा घटेको विकृति र अवहेलना, यो व्यक्ति व्यक्ति अवहेलना गरेर लुकेर बसेकोहरूलाई यो लुक्नु हुँदैन। जे जस्तो भए पनि हामी अधिकारलाई अगाडि ल्यायो भने त्यो नै हो हामीले मागेको, विगतदेखि लडाइँ गरेर ल्याएको अधिकार भनेको सबै यही हो।
पहिचान अनुसारको नागरिकता पनि पाएका छन्, तर आफ्नै घर परिवारमा पहिचान खुलाउन सकिरहेका छैनन् समलिङ्गी, तेस्रोलिङ्गी तथा अन्तर्लिङ्गीहरू। विवाहको अधिकार छैन, बलजफ्ती विवाह गर्न बाध्य छन् लैङ्गिक तथा यौनिक अल्पसंख्यक नागरिक।
छ भने समलिङ्गी पुरुष भयो, त्यो सुहागरात हुन्छ नि बिहा गरेको राति, उसले तकिया खिचेर म चाहिँ पुरुषप्रति मात्रै इच्छा छ, महिलाप्रति छैन भनेर छुट्टै सुत्न सक्यो। महिला भइदिएको भए के गर्न सक्थ्यो त्यसरी? समलिङ्गी महिला जबरजस्ती पुरुषसँग विवाह गराइदियो, ए म चाहिँ त हेर मेरो चाहिँ इच्छा छैन है, मलाई त महिला नै मनपर्छ, म समलिङ्गी भन्न सक्थ्यो त? सक्दैन, उसको ज्यान जान्थ्यो होला। यो चाहिँ कति कहाँले लाग्दो कहाँ घटनाहरू भइरहेको हुनसक्छ भन्ने कुरालाई एकदमै गहिरोसँग महिला मन्त्रालयले, शिक्षा मन्त्रालयले, नेपाल सरकार सबैले, खास गरिकन दुईवटा मन्त्रालयले चाहिँ यो जनचेतनाको काम चाहिँ दह्रोसँग उठाएर अगाडि लानुपर्छ भन्ने मेरो अनुरोध छ।
महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र नमोबुद्ध नगरपालिकाको सहयोगमा पहिचान फाउन्डेसनले गरेका अध्ययन अनुसार कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता नगरपालिकाले जनाएको छ। नेपालको कानूनमा पुरुष पुरुष र महिला महिला बीच विवाह हुन्छ भनेर लेखिएको छैन, तर व्यक्ति व्यक्ति बीच विभेद हुने कल्पना पनि संविधानले गरेको छैन। रोजेको मान्छेसँग विवाह गर्ने कानून नबन्दा वडा नम्बर 4 का नागरिक घरबाट टाढा बस्न पुगेका छन्। लैङ्गिक तथा यौनिक अल्पसंख्यक मानव हुन्। मानवलाई मानवकै व्यवहार गरे सम्मानपूर्वक बाँच्न भिन्न पहिचानका व्यक्तिलाई सहज हुनेमा दुई मत छैन। नमोबुद्धले जस्तै देशभरका स्थानीय, प्रदेश र केन्द्र सरकार सहयोगी बन्नुपर्ने अपेक्षा गरेका छन् लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूले।